सशस्त्र प्रहरी बल नेपालका कार्यालयहरूले विविध सप्ताहव्यापी कार्यक्रमहरू सञ्चालन गरी जनमानसमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज मिति 2081 10 महिना 5 गते सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनाले आयोजना गरेको यस लागु औषध दुर्व्यसनी सम्बन्धी जनचेतना कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखी कार्यक्रम सञ्चालन गर्नको लागि माइक्रोफोन कलाकार टिमलाई हस्तान्तरण गरिदिन हुन सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक प्रदीप कुमार बुढाथोकीज्यू समक्ष सादर निवेदन गर्दछु।
धन्यवाद ईश्वर साहब। 24औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेक्वा बागेश्वरी बाँके लगायत मातहत प्रस्तावित सीमा सुरक्षा गुल्म तथा बिओपीहरूको आयोजनामा तथा यो समाज सेवा संस्थाको संयुक्त आयोजनामा हुन गइरहेको सामाजिक क्रियाकलाप अन्तर्गत हुन गइरहेको लागु औषध विरुद्ध जनचेतनामूलक कार्यक्रम अन्तर्गत सडक नाटक कार्यक्रममा उपस्थित नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृतज्यू, नेपालगञ्ज उपमनपा वडा नम्बर 15 का वडाध्यक्षज्यू, उपस्थित प्रहरी निरीक्षकज्यू, सशस्त्र प्रहरी निरीक्षकज्यूहरू, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रवक्ताज्यू, उपस्थित मिडियाकर्मी, सम्पूर्ण जनसमुदायलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। 2058 सालमा स्थापना भएको सशस्त्र प्रहरी बल पछि माघ 9 गतेबाट 23औं वसन्त पुरा गरी 24औं वसन्तमा प्रवेश गर्दैछ। सुरुमा 2058 सालमा सशस्त्र प्रहरी ऐनले प्रदत्त गरेको विभिन्न 12वटा जिम्मेवारी प्राप्त गरेको सशस्त्र प्रहरी बल नेपालले स्थापना समयमा सुरुबाटै 12वटा जिम्मेवारी भए पनि स्थापना समयमा नेपाल सरकारको प्रायोरिटी अर्कै भएर अर्कै खालको जिम्मेवारी फरक ढङ्गले निर्वाह गरेको थियो भने समय सापेक्ष राष्ट्रको आवश्यकता परिवर्तन हुँदै जाने क्रममा आज आएर त्यही 12वटै म्यान्डेटभित्र पनि प्रायोरिटाइज गर्ने क्रममा विभिन्न 4-5वटा म्यान्डेटलाई प्रायोरिटी गर्दै अहिले सीमा सुरक्षामा सशस्त्र प्रहरी बल एकदम अब्बल निकायको रूपमा परिचालन भइरहेको छ। सीमा सुरक्षा अन्तर्गत बोर्डरमा स्थापना भएको गण, मातृ प्रस्तावित सीमा सुरक्षा गुल्म, बिओपीहरूले अहोरात्र खटेर नेपाल भारत सिमाना दक्षिण भेगमा चाहिँ सुरक्षा प्रदान गरिरहेका छन्। सीमा सुरक्षा अन्तर्गतको एउटा महत्त्वपूर्ण पाटोमा सीमा अपराध नियन्त्रण पनि गर्नुभएको र सीमा अपराधको सम्बन्धमा पनि समयको परिवर्तन सँगसँगै विभिन्न समयमा विभिन्न अपराधहरूले प्रमुख भूमिका खेलेको, सुरुमा सशस्त्र प्रहरी बलको सुरु अवस्थामा परिचालन हुनुभन्दा अगाडि तपाईँ हामी यहाँकै बासिन्दा अझ झन् बढी अनुभवी र भुक्तभोगी हुनुभएको छ। पहिला पहिला चाहिँ नि विभिन्न किसिमको डाँका लाग्ने, दस गजा अतिक्रमण हुने, सीमा स्तम्भहरू नै भाँचिने हराउने जस्ता समस्याहरू थिए। बिस्तारै त्यो क्रमशः कम हुँदै गएको अथवा अहिलेको अवस्थामा बन्द नै भइसकेका छन्। अनि त्यो पछि अर्को अलि ठुलो सीमा अपराधको समस्याको रूपमा चोरी तस्करी अलि बढी रूपमा हुन्थ्यो भने अहिलेका दिनहरूमा विगतको समयलाई यदि कम्पेरेटिभ अलिक तुलनात्मक रूपमा हेर्ने हो भने त्यो पनि अहिले धेरै सुधार भइसकेको छ। यो मैले आफै भनिराख्नु भन्दा पनि तपाईँहरू जो बच्चैमा यहाँ जन्मेर हुर्केर अहिले बुढो भइसक्नु भएको मान्छेहरूले नि पहिलाको समयलाई सम्झिँदाखेरि स्पष्ट रूपमा तुलना गर्न सक्नुहुन्छ। त्यो धेरै सुधारात्मक अवस्था छ। अब सँगसँगै अहिले दिनहरू बढ्दै जाँदाखेरि, समय परिवर्तन हुँदै जाँदाखेरि लागु औषध समस्या चाहिँ अहिले सीमामा एकदम विकराल समस्याको रूपमा हामीले हेरेका छौँ। त्यसैले लागु औषध सम्बन्धमा चाहिँ नि हाम्रा समाज, हाम्रो परिवार, हाम्रा देशका धेरै विशेष गरी टिनेजर अवस्थाका भाइ बहिनीहरू चाहिँ नि धेरै यस कुलतमा फसेको र यो यस्तो समस्या हो कि फस्योपछि त्यसलाई निकाल्न धेरै गाह्रो हुने, तर बरु फस्न नदिन चाहिँ नि अलिकति सहज हुने कि भन्ने हामीले सोचेर, किनभने इङ्ग्लिसमा एउटा भनाइ नै छ, prevention is better than cure. त्यसमा त्यो भनाइ चाहिँ नि विशेष यो लागु औषध दुर्व्यसनीमा चाहिँ नि एकदमै राम्रोसँग लागु हुन्छ जस्तो मेरो आफ्नो धारणा छ। कुनै एउटा मान्छे लागु औषधमा फस्नु भनेको उसले एउटा परिवारको धरोहरको रूपमा जुन काम गर्ने हो, परिवारले एउटा राम्रो सपोर्ट गुमाउँछ, समाजले एउटा राम्रो नागरिक गुमाउँछ र देशले एउटा असल नागरिक भएर जसले चाहिँ देशको लागि ठुलो योगदान दिन सक्थ्यो त्यो सबै गुमाउँछ। यसैले धेरै ठुलो समस्या छ। यसमा चाहिँ नि कुनै एकजना मान्छे मात्र सचेत नभई पुरै समाज सचेत हुन सक्यो भने र त्यो बाटोमा हिँड्न नै हामीले रोक्न सक्यौँ भने हामीले समाजलाई थोरै योगदान दिन सक्छौँ कि भन्ने अभिप्रायले, किनभने धेरै मान्छेहरू जुन अहिले टिनेजर अवस्थामा छ बुझ्दै नबुझिकन त्यो लागु औषधको नेगेटिभ इम्प्याक्ट केसम्म पर्न सक्छ भन्ने सोच्दै नसोचिकन लय लयमै साथी सङ्गतले थोरै समय चाहिँ आनन्दमा रम्छु भन्ने भन्दा भन्दै फस्दै फस्दै त्यसले चाहिँ नि ठुलो अनि पुरै देश परिवार र समाजको लागि बोझको रूपमा काम गर्छ। त्यसैले अहिले सीमामा चाहिँ हामी खटिराख्दाखेरि र सीमाको अहिलेको करेन्ट अवस्थामा चाहिँ नि अरू विभिन्न समस्याहरूभन्दा हाम्रो बुझाइमा चाहिँ लागु औषधले अलिक ठुलो विकराल लिएको भएर यो सानो हामीले एउटा कार्यक्रम आयोजना गऱ्यो भने त्यसले केही न केही सानो इम्प्याक्ट पार्छ र यसले पछिसम्म फ्रुटफुल रिजल्ट दिन्छ भन्ने अभिप्रायले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। मैले धेरै बोलेर टाइम सक्नुभन्दा जुन उद्देश्यले हामीले यहाँ सडक नाटक मञ्चन गर्न गइरहेका छौँ त्यसले आफ्नो एउटा जुन सन्देश दिँदैछ त्यसले नै चाहिँ राम्रोसँग काम गर्छ जस्तो लाग्छ। यति भन्दै अन्त्यमा फेरि पनि सीमा सुरक्षामा सशस्त्र प्रहरी बल तपाईँहरूसँग जनसमुदायसँग हातेमालो गर्न सधैँ तयार छ। एकजना एउटा सङ्गठनले केही गर्न सक्दैन, समाजका विभिन्न पक्षहरू सबै मिलेर मात्र यो ठुलो एउटा जिम्मेवारी भनौँ न सीमा सुरक्षा भनेको अपराध नियन्त्रण गर्नदेखिको लिएर अघि मैले भनेका सबै विषयहरूलाई समेट्न